सिन्धुलीको नदी तथा खोला किनारहरुमा अत्याधिक रूपमा फुलेको काँसको वातावरण नै मनमोहक बनेको छ। कमला, मरिन, सुनकोशी, चदाहा, तावा लगायतका नदी तथा खोलाको काँसले नदी नियन्त्रणसँगै बीपी राजमार्गका यात्रु समेत लोभ्याउँदै आएको छ।
सम्माननीय दर्शकहरू, आज हामी सिन्धुली जिल्लाको कमला नदीको तटीय क्षेत्रमा रहेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, शरद ऋतुको आगमनसँगै अहिले कमला नदी, मरिन नदी, तावा नदी, चँदा नदी लगायतका सिन्धुली जिल्लाका खोला तथा नदी तटीय क्षेत्रहरूमा अत्यधिक रूपमा काँस फुलेर गएको छ। विगतका वर्षहरूको तुलनामा यस वर्ष अत्यधिक रूपमा काँस फुल्नुलाई यहाँका स्थानीय बुढापाकाहरूले यस वर्ष विगतको वर्षहरूको तुलनामा अत्यधिक रूपमा अन्नबालीहरू उत्पादन हुने र रोग व्याधिहरू नलाग्ने र यसपालि सकाल हुने बताइरहनु भएको छ।
केही रोकछेक भएको छ। यसपालि विगत सालभन्दा यसपालि चाहिँ केही खोलाले चाहिँ दुःख दिएको छैन। त्यस पछाडि लिएर चाहिँ बाली नालीलाई नै यसपालि पोहोर परारको भन्दा केही रोग कम छ। देख्नलाई चाहिँ अब सुन्दरै छ। सबभन्दा ठुलो चाहिँ खोलाले चाहिँ कटन गरेको छैन।
यो काँस फुल्नुको सङ्केत भनेको नेपाली महान पर्व बडा दसैँ, दीपावली, छैठ पर्वको आगमनको सङ्केत पनि गर्दछ र यो काँसहरू फैलावट ढङ्गले धेरै ठाउँमा फुलेको कारणले हाम्रो बाढी पहिरो, बाढीले जमिनी भूभागहरू कटान गर्नलाई रोक्ने एउटा प्राकृतिक तटबन्धनको रूपमा पनि लिन सकिन्छ यस काँसलाई।
र यो काँस फुलेसँगै मदन भण्डारी राजमार्ग, बीपी राजमार्गमा यात्रा गर्ने यात्रुहरूलाई समेत अहिले आनन्द दिएको छ र विगत वर्षहरूको तुलनामा यस वर्ष अत्यधिक रूपमा काँस फुलेसँगै सिन्धुली लगायतका र तराईका जिल्लाहरूमा समेत अहिले एक खालको चाडपर्वहरूको नजिकिएको सङ्केत गरेको छ र दसैँ, तिहार, छठ जस्ता नेपालीहरूका ठुला चाडहरू आएको यो काँस फुलेपछि सङ्केत गर्दै आएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमला नदी तट, सिन्धुली।